मैले के कुरामा विशेष जोड दिन चाहन्छु भने एउटा कुरा आइएनजिओ भनेर अथवा एनजिओ का नामबाट निकै ठुलो रकम अनुदानमा विभिन्न विदेशी दात्री संस्थाहरू या राष्ट्रहरूले पनि ठुलो लगानी चाहिँ दिने गरेका छन्, आउने गरेको छ। सरकारमा हुँदा हामीले अघि यहाँ भने जस्तो मैले धेरै पटक यो विषयमा यसलाई नियमन कसरी गर्न सकिन्छ, कहिलेकाहीँ प्यारलल बजेट सरकारको बजेट जस्तै उत्तिकै अझ कहिलेकाहीँ त बढी सरकारले त ऋण तिर्न पर्ने थुप्रो छ र बजेटको आकार ठुलो देखिए पनि कार्यान्वयनमा जाने बजेटको आकार धेरै सानो हुन्छ। तर आइएनजिओ एनजिओबाट चाहिँ जाने रकम चाहिँ सिधै जान्छ र त्यो समानान्तर बजेट सरकारको भन्दा ठुलो बजेट जस्तो पनि देखिन्छ र यसलाई राज्यले आफ्नो नियमभित्र, आफ्नो अनुगमन प्रणालीभित्र, आफ्नो लेखाभित्र राख्नुपर्छ भन्ने छलफल हामीले धेरै गऱ्यौँ। छलफल अहिले पनि चलिराखेकै छ। राज्य बेखबर जस्तो संस्थाहरूले आफ्नो ढङ्गले पैसा ल्याउने, त्यसको सदुपयोग दुरुपयोग के भइराखेको छ भन्ने कुरालाई राज्यले गम्भीरतापूर्वक हेर्ने भएन भने यो हामीले जनयुद्धको बेलामा भने जस्तै हुन जान्छ। यी चाहिँ विदेशका ठुल्ठुला शक्ति राष्ट्रहरू र त्यहाँका धनाढ्यहरू, ठुला ठुला पुँजीपतिहरूले तेस्रो विश्वका देशहरू, हामी जस्ता गरिब देशमा आफ्नो प्रभाव प्रभुत्व विभिन्न रूपमा विस्तार गर्ने साधन र हतियार नै हुन पुग्छन्। र त्यो हिजो हामीले बुझेको गलत बुझिएछ भन्ने चाहिँ होइन। सबै सामाजिक सङ्घ संस्था त्यस्तै हुन्, सबै एनजिओ त्यस्तै हुन्छन् र हामीले ती सबैप्रति पनि त्यही नीति लिनुपर्छ भन्ने होइन। पहिलो कुरा, विदेशी शक्ति राष्ट्रहरूका विभिन्न सङ्घ संस्था या दात्री संस्थाहरू या कैयौँ ठुला ठुला पुँजीपतिहरूले हाम्रो जस्तो देशको गरिबी देखेर उनीहरूलाई बडो दया पलाएर नेपालीहरूले दुःख पाएछन्, यिनलाई हामीले सहयोग गर्ने, कतिपय त बुढाबुढी भइसकेका अरबौँपतिहरूले पनि हुनसक्छ उनीहरूको पवित्र भावनाले चाहिँ यी गरिब दुखीहरूलाई अलिकति गरिदिउँ न भनेर दया देखाएका पनि हुन सक्छन्। तर ठुल्ठुला शक्तिहरूको त्यसो गर्नुको पछाडि, त्यसो गर्न दिनुको पछाडि त राजनीति छ। यो राजनीतिभन्दा बाहिर छ। यो चाहिँ विशुद्ध सेवा भावद्वारा उत्प्रेरित भएर भएको हो भन्ने बुझाइ चाहिँ ठिक चाहिँ होइन। सबैले आफ्नो राजनैतिक उद्देश्य परिपूर्तिको निम्ति, विश्वभरि आफ्नो प्रभाव विस्तारको निम्ति विभिन्न सामाजिक सङ्घ संस्था निर्माण गर्ने, तिनको प्रयोग गर्ने काम गर्दै नै आएका छन्।